दर्शकवृन्द नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको राजकीय भ्रमणका लागि अहिले भारतमा हुनुहुन्छ र विशेष भेटघाट सकिएको छ र संयुक्त वक्तव्य पनि आइसकेको छ। र देशको कुरा गर्ने हो भने राजनीतिक दलहरू बीचमा जुन संविधान कार्यान्वयन गर्नुपर्ने जुन एउटा दायित्व छ, त्यो दायित्वका बावजुद पनि राजनीतिक दलहरू अहिले केही मिलेको हो कि जस्तो पनि देखिएको छ। र राजपा नेपालले उठाएको माग अथवा मुद्दा भनौँ, जुन संविधान संशोधन गरेर चुनावमा जाने उसले पटक पटक भन्दै आइरहेको कुरा भने अहिले ओझेलमा परेको छ। यस अर्थमा कि संविधान संशोधनका लागि संसदमा भएको मतदान प्रक्रियामा त्यो संशोधन विधेयक अस्वीकृत भएको छ र यो परिणामले उसलाई निर्वाचनमा जान बाध्य बनाएको छ र उसले अब निर्वाचनमा भाग लिने बताइसकेको छ। असोज 2 को निर्वाचन अब 2 नम्बर प्रदेशमा जुन प्रकारले हुन लागिरहेको छ, यसमा राजपा नेपाल सहभागी हुन खोजिरहेको छ। संविधानलाई असन्तुष्ट मानिरहेको भारतले जुन रूपमा संविधान कार्यान्वयन गर्नको लागि आफ्नो सदाशयता देखाउन खोजिएको हो अथवा के हो, प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणमा पनि त्यो विषय कता कता उठेको जस्तो देखिएको छ। हुन त स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाले पनि त्यो खालको अभिव्यक्ति दिनुभएको छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जसरी प्रधानमन्त्री बन्नुभएको थियो त्यो बेलादेखि अहिले हाम्रा प्रधानमन्त्री चारजना प्रधानमन्त्री चाहिँ भारत भ्रमणका लागि गएका छन्। यो चारवटा प्रधानमन्त्री फेरिरहँदाखेरि र भारत भ्रमण हुँदाखेरि अहिले तुलना गर्दाखेरि चाहिँ कस्तो प्रकारको भ्रमण हुँदैछ, तपाईँले के देखिरहनु भएको छ अहिले पछिल्लो भ्रमणलाई समेत हेर्दाखेरि?
चारैजना प्राइम मिनिस्टरको समानता चाहिँ प्राइम मिनिस्टर भएपछि पहिलोचोटि भारत जाने भन्ने कुराको निरन्तरता देउवाजीले पनि दिनुभएको छ। अब दोस्रो कुरा के हो भन्दाखेरि अरू प्राइम मिनिस्टरलाई भन्दा देउवाजीलाई सजिलो के भएको छ भन्दाखेरि इन्डिया र चाइनाको डोकलाम पछिको तनावले गर्दाखेरि हाम्रो मात्र आवश्यकता होइन यो भ्रमण र भेटघाट, भारतको पनि चासोको विषय नै भयो। डोकलाममा भारतको आफ्नो पोजिसन बताउने, सकेसम्म नेपालले आफ्नो पक्षमा उभ्याउने, नसके नेपाल तटस्थै बसोस् भन्ने, यसको लागि पनि एक दिन अगाडि नै सेड्युल नभए पनि वार्म अप टक भनेर कुराकानी गरे।
हजुर,
औपचारिक अनौपचारिक दुवै भयो। यसैले यो दुवैको आवश्यकता अनुकूलै नै भयो। आफ्नो आफ्नो कुरा त एकले अर्कोलाई राख्न सक्नुपर्छ र त्यो ठिकै छ। अब यो बेसिकल्ली चुनाव गराउन आएको सरकार, सङ्क्रमणकालको अन्त गर्नतर्फ अग्रसर सरकार, अब 9 महिनामा पनि 8 महिनामै सकिने जस्तो थाहा छ। अनि चुनावको मिति अलि अगाडि गर्ने भनेको छ, माघमा सम्भव हो काम गर्न पाउने। यसले गर्दाखेरि यसले लङ टर्म लामो कालसम्म दूरगामी असर पार्ने ठुलो योजना सम्झौता गर्न सक्दैन थियो, गरेन पनि। अहिले त धेरैजसो पुराना कुराहरू कार्यान्वयन गराउने सम्झौताहरू यस्ता यस्ता मात्र छन्। धेरै ठुलो फरक आउने कुरा छैन। मेची पुल निर्माणका कुरा, लागु पदार्थ नियन्त्रण गर्ने कुराहरू, गुणस्तरको मापदण्डका कुराहरू र चार्टर्ड एकाउन्ट सम्बन्धमा भयो। त्यो 8वटालाई हेर्दा अब 4वटा त उनै छ। भूकम्पको पैसा अहिलेसम्म निकास भएर हेर्नुहोस् सहायता बल्ल अहिले चाहिँ
त्यो सहयोग गर्ने वचन आउने तर त्यसको चाहिँ कार्यान्वयन चाहिँ नहुने,
नहुने। अझ अरू खरबौँ अरबौँ खरबौँको नोक्सान भयो भूकम्पले, सहायता भारतको आयो, त्यो बल्ल अहिले त्यो कार्यान्वयन हुँदैछ। यो ब्लकेडबाट नाकाबन्दीबाट खरबौँ खरबौँको नोक्सानी भयो। बाढीबाट पनि अहिले गेट नखोलेर पारीको बनाइदिया चाहिँ नि रिङ ड्यामहरूले गर्दाखेरि डुबानमा धेरै पर्यो, खरबौँ खरब तर 25 करोड सहयोग। अब त्यो क्षति पुर्याएको हिसाब गर्दाखेरि उसको सहायताको रकम बहुत थोरै छ।
त्यो चाहिँ अलिकति गौण नै देखिन्छ होइन?
तथा यसैले प्रचार मिडियाले पनि क्रिटिकल्ली कम्पेरिटिभली देखाउँदैन, बढी चाहिँ नि उतातिरकै छ प्रभाव। तर जे होस् उच्च स्तरमा वार्ता हुने क्रम बढ्यो। प्राइम मिनिस्टर चाँडचाँडै फेरि आयो हुनाले चाँडचाँडै उताको प्राइम मिनिस्टरसँग भेटघाट गर्ने चाँजो पाँजो मिल्यो। र यसले तर कर्मचारीले चलाउने नेपाल बारेको सम्बन्ध माइक्रो म्यानेजमेन्ट गर्ने भन्दा त उच्च स्तर प्रधानमन्त्रीहरूकै बिचमा खुल्ला छलफल भएर दुई देशको सम्बन्धलाई बढाउन खोज्ने, समझदारी बढाउन खोज्ने त्यो अभ्यास चाहिँ सकारात्मक छ।
यो वान टु वान टक भनेर जसरी चाहिँ भ्रमण तालिकामा त्यो समावेश गरिएको थियो, तर त्यो चाहिँ हुन सकेन भन्ने पनि देखिएको छ। यसको कारण चाहिँ तपाईँले के देख्नुहुन्छ? जस्तो वान टु वान टकमा चाहिँ परराष्ट्र मन्त्री महरा पनि त्यसमा समावेश हुने भएको कारणले यो हुन सकेन भन्ने पनि देखियो। यसमा तपाईँको भनाइ के हो?
वान टु वान एक्लै भेट्ने भनेको त एक्लै भेट्ने कुरा हो, त्यसमा अर्को मान्छे राख्दैन, नेपालको राख्दैन, तर उनीहरूको त स्टाफ बसेर सबै नोट गरे हुन्छ। अब त्यो चाहिँ अब गएपछि कोलिसन गभर्मेन्ट भएपछि कोलिसन मुख्य पार्टनरहरू राख्दाखेरि सबभन्दा राम्रो हुन्थ्यो, देशभित्र फर्केर पनि कन्फिडेन्स बिल्डअप हुन्थ्यो। तर त्यो प्र्याक्टिस भएन। यसैले प्राइम मिनिस्टरसँगको भेटघाट हो, होल टिमसँग खुल्ला होइन, होल टिमसँग औपचारिकता, प्राइम मिनिस्टरसँग आत्मीयता हो, अझ अरूलाई बताउनु नहुने कुराहरू पनि डोकलाम लगायतका कुराकानी त्यही भएको बुझिन्छ।
भनेपछि यो वान टु वान चाहिँ टक भन्दा पनि त्यहाँ वार्मअप चाहिँ मिटिङमा नै त्यो कुरा चाहिँ सबै कुराहरू उनीहरूले चाहिँ व्यक्त गरेका छन्।
अब चिनदेखि उप प्रधानमन्त्री आएर तिमी भारत जान लागेछौ, डोकलामको कुरा संयुक्त विज्ञप्तिमा पर्ला, नेपाल चाहिँ न्युट्रली बसे हुन्छ भन्न आयो। इन्डियाले सकेसम्म आफ्नो पक्षमा उभ्याउने, नसके न्युट्रल बस। अब आफ्नो पक्षमा नेपालले समर्थन छ, डोकलाम चाहिँ नि भुटानकै हो, इन्डिया गएको ठिक छ भनेर भने भए झ्याली पिटेर लेख्थ्यो, त्यहाँ देखाउँथ्यो। अब त्यो नेपालले चाहिँ तटस्थै बस्दिया हुनाले उसले वार्तै भएन भनेर हाँसेर वार्ता भयो हो भन्दा पनि ढाँट्नलाई पनि आधा हो आधा होइन भने जस्तो त्यहाँको परराष्ट्र विदेश सचिवले औपचारिक वार्ता भएन भन्छ। अनौपचारिक त अवश्य भएको इन्डियाले पनि बताउनु आफ्नो पोजिसन स्वाभाविक छ, चाइनाले पनि बताउनु स्वाभाविक छ, तान्न खोज्नु पनि दुवैको आफ्नो इन्ट्रेस्टको लागि सजिलो छ। नेपालको भू राजनीति र दुवैसँगको राम्रो सम्बन्धले गर्दाखेरि नेपाल तटस्थै बस्नुपर्ने थियो, बस्यो, तटस्थतालाई गुमाएनन्। यसैले नेपालको परीक्षण थियो डोकलाममा यो तटस्थ बस्न सक्छ कि सक्दैन भनेको, त्यो विषयमा कुरै भएनको मतलब त्यो विषयमा साइड लागेन भन्ने कुरा भयो।
भनेपछि त्यो विषयमा अनौपचारिक छलफल भए तापनि त्यसले चाहिँ एउटा औपचारिक चाहिँ जुन वार्ताको एउटा चाहिँ निष्कर्ष चाहिँ भएन भन्न मिल्यो उसो भए।
इन्डिया र चाइनाको दुवैको इच्छा तटस्थताई भयो। इन्डियाको थिएन त भर्सक तान्ने थियो, त्यो नेपाल गएन। अब यो तिन चारवटा कुरामा इन्डियाले चाहे जस्तो नेपालले नगरे उदाहरण छ। यो तिनटै गभर्मेन्ट फेरिए पनि एउटै कुरा छ। त्यो के हो भन्दाखेरि ओभरमा जाने कुरा इन्डियाले नचाहेर पनि इन्डिया नगएर पनि नेपाल गइदियो। त्यति मात्र होइन, जोइन्ट मिलिट्री एक्सर्साइज चाइनासँग गर्ने कुरा इन्डियाले नगर भन्दा पनि गरिदियो।
यो चाहिँ अब कस्तो भयो भने जस्तो सरकार परिवर्तन भइसके पछाडि भारत भ्रमणमा जाने जुन यो चलन अहिले होइन पहिलेदेखि चल्दै आएको कुरा भयो र त्यस पछाडि भारत भ्रमणबाट हुने जुन संयुक्त वक्तव्य भनौँ अथवा विज्ञप्ति भनौँ जुन भने पनि त्यसअनुसार आफू अनुकूल नहुँदाखेरि चाहिँ यहाँ सरकारकै चाहिँ अलिकति चाहिँ फेरबदल हुने सम्भावनालाई पनि लिने गरिन्छ। अहिलेको अवस्थामा चाहिँ यो विषय कहाँनिर अड्किरहेको छ अथवा यो विषय लुकिएको छ कि अथवा यसले पनि फेरि नयाँ कुरा दिन सक्छ?
होइन, नेपाली नेताहरूमा परावलम्बी सोच, परामुखी दृष्टिकोण, भारत रिसायो भने कुर्सी जाला भन्ने वीर, उसको आशीर्वाद खोज्ने त्यो छँदैछ, त्यो त्यसले गर्दाखेरि पनि जाने गरे हो। तर मैले अघि भने नि डोकलाममा तटस्थ बस्यो। दोस्रो कुरो यो त नाकाबन्दी असफल भएपछि एक त नाकाबन्दी नहटाइकन जान्न भनेर पहिलो असफल बनाउने त ओलीजीले हो, तर दोस्रो र तेस्रो नाकाबन्दी ठिक छैन भन्ने कुरा व्यवहारले देखिएर भारतले सच्याउन खोजेको यो अवस्था, त्यसमा नेमा देउबाजीको भ्रमण मोर कम्फर्टेबल हो। त्यसै मात्र होइन, संविधानकै बारेमा भारतको नाखुसले गर्दाखेरि ब्लकेड लाग्यो र चाहिँ अब मधेस दलको मागलाई नै प्रो मधेस इन्डियाको पोलिसी फोकस भयो, तर प्रो नेपाल चाहिँ अहिले हुनलाई त्यो पनि सग्लिएको बेला पर्यो। हाउसमा भोटिङ हुँदाखेरि संविधान संशोधन कुरा पाखा लागेपछि अब के भयो भन्दाखेरि अहिलेको संविधान र निर्वाचनलाई बढी समर्थन, पहिले जस्तो स्टिफ विरोध भएन, यद्यपि हाम्रो पोजिसन चेन्ज भएको छैन भनेर अनौपचारिक रूपले भने तापनि मधेसी दललाई चुनावमा पठाउने कामको भूमिका त अस्ति स्वराज आउँदा पनि गर्यो, अहिले पनि इन्डाइरेक्टली कम्युनिकेट भए हुनाले उनीहरूले चुनावमा भाग दिन्छु, चुनाव चिन्ह लिन्छु भन्यो।
यो
किन भन्दाखेरि दुई ठाउँको चुनावमा त एमाले जित्यो, बढी लार्जेस्ट पार्टी भयो, यसैले उसलाई भाग लिन लगाएन भने आफ्नै मान्छेहरू जिरो हुने भयो।
बढी सिट
र दोस्रो त्यसैले भाग लिऊ, सके ठाउँमा आफू जित, नसके ठाउँमा काङ्ग्रेसले जिताऊ, तर एमालेलाई हराऊ भनेर पनि पठाइदिया हो।
भनेपछि यो राजनीतिक वृत्तमा चाहिँ जुन राजपा नेपाललाई चुनावमा ल्याउनको लागि जुन भूमिका आन्तरिक रूपमा जसरी व्याख्या गरे तापनि त्यसको प्रभाव चाहिँ बाह्य रूपमै सिर्जना भएको हो।
हो, किनकि भारतको हिसाब किताबमा भारतप्रति बढी क्रिटिकल भएको एमालेलाई हराउनुको लागि एक, दुई आफ्नो मान्छे त्यहाँ चाहिँ फेरि चुनावमा गएन भने लोकल्ली स्थापित हुँदैन, त्यसैले उसलाई पठाउनु पर्यो। त्यसको सेरियल चाहिँ असर प्रदेशको र केन्द्रको पनि चुनावमा पर्ला भन्ने भयो। दोस्रो के छ भन्दाखेरि एमालेसँग माओवादी र काङ्ग्रेस मिलेर मात्र हराउनु नसकिने भएको हुनाले अर्को एउटा उसलाई फोर्स पनि उनीहरूको मोर्चामा थपिदिनको लागि गरिया यो चाहिँ नि गेम प्लान हो। त्यो त प्रष्टै देखियो। अब इन्डिया भिजिटले त्यस दिशामा सत्ता पक्षको पार्टनरसिपलाई मजबुत बनाइदिने, गभर्मेन्ट फेर्ने बेलामा मात्र भोट हाल्ने, एमालेलाई अपदस्थ गर्न जाने बेलामा मात्र भोट हाल्ने, अब बृहत मोर्चा एमाले विरोधी त्यो गठबन्धनका लागि सिमन्ती लगाएर बलियो बनाइदिने काम यो भ्रमणकालमा पनि भएको छ। त्यसैले दुई तिहाई पुर्याइदियो नि अनि हामी संशोधन गर्छौँ भनेर नेपाल इन्डियामा गएर भन्न नपर्ने कुरा हाम्रो प्राइम मिनिस्टरलाई आउट अफ वे गरेर बोल्यो त्यहाँ। त्यसको यहाँ व्यापक आलोचना पनि भइरहेछ, किनकि संशोधनको मामिला त नेपालको आन्तरिक मामिला हो, यसमा चाहिँ हामी गर्छौँ भनेर यो चाहिँ आफैले बनाएको संविधान।
भनेपछि यहाँको समस्या चाहिँ उता गएर त्यसरी विलम्बना गर्नु चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाको गल्ती हो भन्नुहुन्छ तपाईँ?
अवश्य अवश्य, त्यो किनकि नेपाली जनताले डिसाइड गर्ने हो नि दुई तिहाई कसलाई दिने, सिम्पल मेजोरिटी केलाई दिने। तर टाउको फोरे पनि अहिलेसम्मको संविधानमा समानुपातिक र यो मिक्स्ड इलेक्सन भएसम्म कसैको दुई तिहाई आउँदैन। यसैले त्यो सम्भवतः कोसिस त गरे हो, तर हामीले भएन। भोलि पनि दुई तिहाई हामीलाई दिलाउन सकेन मधेस दललाई हुलेर पनि भने त्यसको जिम्मेवार हामी होइनौँ। हामी त चेन्ज तपाईँहरूले भने जस्तो फेर्न चाहेको हो, तर दुई तिहाई नपुगेर अङ्कगणितले हामीलाई अब अप्ठ्यारो पार्यो भन्ने हो। तर दुई तिहाईको लागि हामीले सकेसम्म मद्दत गर्नुहोस् है, हामी जित्यो भने तपाईँहरूलाई फाइदा हुन्छ भनेर यो बढी सहयोग भारतको सहानुभूति र सहयोग लिन खोज्ने अभिव्यक्ति हो, जुन आउट अफ वे छ, नेपालको आन्तरिक हितमा छैन, स्वाभिमानको पक्षमा छैन। यो त स्वयं कतिपय कङ्ग्रेसभित्रकाले पनि विरोध गरिरहेछ।
तर पनि त्यहाँ व्हिपको कुरा छ, त्यो आफ्नो ठाउँमा होला। तर संविधान संशोधन विधेयक अस्वीकृत भइसके पछाडि प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणका लागि निस्कनुभयो। त्यसले गर्दाखेरि उहाँलाई अहिलेको यो भ्रमण कतिको सजिलो अथवा असजिलो अथवा लाभ हुने हानि हुने के देख्नुहुन्छ यहाँले?
सजिलो त सजिलो भएको छ। एउटा चाहिँ नि चुनाव नहोला कि भनेको चुनाव हुने भयो, सबैले सहभागिता लिने भयो, त्यो त्यसमा नै सजिलो। दोस्रो एलायन्समा माओवादी र काङ्ग्रेस मिल्दाखेरि दोस्रोचोटि भोटिङ गराएर एउटा वडामा भए पनि मेयरमा जिताउनु पायो भने मधेसी दल आएपछि त झन् अलि सजिलो होला कि पत्रकार सङ्घमा जित्या जस्तो भनेर आफ्नो अनुकूल वातावरण बन्यो कि भन्ने अहिलेको सत्तावालाले सोच्या हुनसक्छ। तर नेपाली जनतालाई संशोधनका कुरा नेपालको आन्तरिक मामिलामा किन बाहिर गइस् भनेर प्रश्न न्युट्रलले पनि उठाउँछ। त्यसले गर्दाखेरि त्यहाँनिर घाटा पनि हुनसक्छ। यो आफ्नो स्वाभिमानलाई जोगाएर बसेन, आन्तरिक मामिलामा अर्काको हस्तक्षेपलाई निम्त्याउने, अर्कालाई रिझाउने कुरा संशोधन त चाहियो भने नेपाली जनताले गर्ने हो। त्यो त इन्डियाकै संविधानमा कतिचोटि संशोधन भएको छ, फेरि अर्को संशोधन गरेर गोर्खाल्यान्ड दिने गरे पनि हुन्छ, हामी पनि हेरौँला पर्खौँला भन्न त मिल्छ नि। तर के छ भन्दाखेरि तर त्यो कुरा उनीहरूकै गोर्खाल्यान्ड दिने नदिने संशोधन गर्ने कुरा इन्डियाको मामिला हो भने नेपालको संविधान कसरी संशोधन गर्ने के आवश्यक गर्ने त्यो नेपाली जनताले, नेपालका दलहरूले, नेपालका सांसदले अब आउने नयाँ पार्लियामेन्टले डिसाइड गर्ने कुरा हो।
अब प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण अहिले चलिरहँदाखेरि विशेष भेटघाट त सकिएको छ होइन? अबको भेटघाटको जुन अहिलेसम्मको भेटघाटबाट जुन उपलब्धि भनौँ अथवा 46 बुँदे जुन संयुक्त वक्तव्य त्यहाँ जारी भएको छ, यो भेटघाट पछाडि अबको चरणको चाहिँ जुन भ्रमणको उपलब्धि चाहिँ के देख्नुहुन्छ यहाँले?
अब हेर्नुहोस्, अब यसपालि एउटा चाहिँ त तिरुपति र बोधगया यतातिर जाने रिलिजियस, त्यसले चाहिँ नि Buddhist circuit, tourist circuit, Ramayana tourist सर्किटलाई मद्दत गर्छ, त्यो राम्रो छ। दोस्रो, आफ्नो दुई देशको बिचमा धार्मिक समानताले गर्दाखेरि नजिकको भावना छ, त्यसलाई राम्रै गर्छ। दोस्रो, बिहार जान लागेको पनि राम्रो छ भन्छु म। किन भन्दाखेरि दुईवटा कारणले, एउटा बाढीको स्थायी समाधान युपी र बिहारसँग हामीले सहकार्य गर्नुपर्छ।
हजुर,
चुरेको बादुवा गिटी लगेर हाम्रै विरुद्ध चाहिँ त्यहाँ ड्याम बनाउनलाई चाहिँ प्रयोग गरेको छ, तर चुरेदेखि सुरुदेखि नै बालुवा गिटी झिक्ने र त्यहाँ चाहिँ नदी नियन्त्रण भएन भने त्यहीँदेखि चाहिँ इम्ब्याङ्कमेन्टहरू बनाएन भने नेपालको पनि डुब्छ, इन्डियाको पनि डुब्छ लाइन। यसैले अबदेखि यो गिटी बालुवा इन्डाइरेक्ट डाइरेक्टली प्रेसर दिएर चाहिँ नेपालको लग्ने होइन। एक। दोस्रो, आफ्नो मात्र ड्याम बनाएर रोक्ने होइन, डुबानको अब जस्तो इन्डियाले खप्नु परेको छ नि अहिले, र त्यसैले चुरेदेखि रिभर टेम गर्ने, त्यसलाई इम्ब्याङ्क गर्ने, यो कुरामा जोइन्ट प्रोजेक्टहरू अगाडि बढ्नु पर्यो भन्ने रियलाइजेसन प्राइम मिनिस्टर लेभलमा गराएको छ र अब त्यो बिहार लेभलमा पनि गराउनुपर्छ। एउटा कारण त्यो। दोस्रो कारण के हो भन्दाखेरि इन्डिया पनि ठुलो देश छ, चाइना पनि ठुलो देश छ, त्यसैले हामीले भुटानसँग राख्ने, अफगानिस्तानसँग राख्ने सम्बन्ध जस्तो क्यापिटल सेन्ट्रिक भएर पुग्दैन। प्रोभिन्सियल गभर्मेन्टहरूसँग पनि हाम्रो इमिडिएट नेबर्ससँग पनि सम्बन्ध ऱ्यापोर्ट राख्नुपर्ने आवश्यकता छ।
भनेपछि अहिलेको जुन यो भ्रमणले जुन त्यहाँ
दोस्रो पार्ट छ नि, त्यो इम्पोर्टेन्ट छ।
भनेपछि जुन डुबानको समस्या छ बिहार र अर्को युपी होइन, युपीका त्यहाँ चाहिँ मुख्यमन्त्रीसँग पनि त्यो खालको समन्वय चाहिँ हुनुपर्छ भन्ने यहाँको भनाइ।
युपीसँग पर्छ समन्वय ऱ्यापोर्ट, कहिले उनीहरूलाई बोलाउने, कहिले आफू जाने, किनकि नीतिश त भोलिको फ्युचर प्राइम मिनिस्टर पनि हो भन्दाखेरि उसँग राम्रो ऱ्यापोर्ट राख्नु त राम्रो छ। फेरि अहिले रुलिङ कोलिसनमै गयो, उसले पनि यो बाढी पहिरोको डुबानको समस्याको बारेमा सेन्ट्रललाई पनि उसले चाहिँ प्रेसर दिन सक्छ। यो नेपाल र यो बिहारको जोइन्ट भलाइ हुने प्रोजेक्टहरू गर भनेर हाम्रो साथसाथै उसको पनि। यसैले दुई देश दुई छिमेकीको बिच हामी पनि प्रोभिन्सियल सिस्टममा जाँदैछौँ सङ्घीयतामा, यसैले बोर्डरिङ एरिया जोडिया ठाउँको प्रान्तका बिचमा पनि क्या दिल्ली सेन्ट्रिक मात्र नभइकन पटना, लखनऊ, कोलकातासँग पनि हामीले क्लोजर सम्बन्ध राख्नुपर्ने आवश्यकता छ। त्यसतर्फको यो पहिलो एक्सर्साइज हुन्छ, त्यसलाई मैले सकारात्मक रूपमै दिएको छु। जस्तै चाइनासँग पनि हामीले ठुलो छ देश, उसँग बेजिङ सेन्ट्रिक भएर मात्र चल्दैन। हामीले ल्हासासँग, हामीले कुनमिङसँग, हामीले सिचुवानको यो प्रोभिन्ससँग पनि चाहिँ विशेष र चाहिँ ग्वान्चाउ जहाँ हामी पोर्टबाट ल्याउँदैछौँ भन्दाखेरि प्रान्तीय जोसँग हाम्रो बढी इन्टरेक्सन हुन्छ, हाम्रो फर्स्ट च्यानल त तिब्बतको हो नि चाइनासँगको, नेपालको पनि इन्डियासँगको फर्स्ट च्यानल भनेको त बिहारै, युपी र बङ्गालै हो नि। यी च्यानलहरूलाई पनि एक्टिभाइज गर्ने म्युचुअल बेनिफिटका लागि युज गर्ने त्यो सकारात्मक हुन्छ। यसैले दिल्ली पछिको अरू प्रान्तको भिजिटलाई पनि मेरो नजरमा त महत्त्वपूर्ण छ। त्यस्तो एक्सर्साइज अरू बढाउनुपर्छ अरू बेला पनि।
अब यो खालको जुन एउटा चाहिँ एक प्रदेश नै भनौँ अहिलेको लागि, जुन केन्द्रबाट चाहिँ प्रदेश र अर्को प्रदेशसँग चाहिँ जोडिनको लागि जुन हामीले सम्भाव्यताको कुरा गरिरहँदाखेरि यसको सुरुवात चाहिँ अहिले मात्रै भएको तपाईँले देख्नु भएको छ। यसलाई चाहिँ कार्यान्वयन गर्दै लैजाने र त्यसमा चाहिँ फाइदा लिन सक्ने नेपालले के देख्नुहुन्छ यहाँले?
बाढी बढ्यो भने हेलिकप्टर लिएर सबभन्दा पहिले बिहारकै चिफ मिनिस्टर नेपालमा आउने गरेको छ। त्यो दुवैलाई चाहिँ नि समस्या आउँछ र दुवैले मिल्नुपर्ने। यसैले मोस्ट क्लोजर छिमेकी प्रान्तसँग हाम्रो सम्बन्ध हुनु पर्यो। अब त्यसै हटाएको होइन नि मोदीले ब्लकेड, संविधान उसले भने जस्तो चेन्ज नभइकन पनि किन हटायो भन्दाखेरि एउटा चाहिँ त नेपालमा रिमिट्यान्स कमाएर लग्नेमा बिहारी र युपीका मान्छे छ, इँटा भट्टादेखि लिएर सिकर्मी डकर्मीदेखि लिएर भन्दाखेरि फिफ्थ इम्पोर्टेन्ट कन्ट्रीमध्ये हो इन्डियनहरूले कमाएर लग्ने यो रिमिट्यान्स। नेपालीले बाहिर गएर कमाउँछ रिमिट्यान्स, इन्डियनले नेपाल आएर कमाउने गरेको छ। भने त्यसैले उनीहरूले त्यो ब्लकेड एन्ड होस् भन्यो। सबभन्दा ब्लकेड एन्ड होस् भन्ने अर्को दुईवटा छ। एउटा त्यहाँको अपोजिसन जिम्मेवार भएकोले पार्लियामेन्टमै एजेन्डा राखेर यो मोदीको ब्लकेड हो, इन्डियाको होइन, नेपालमा इन्डिया विरोधी भावना नआओस् भनेर प्रेसर दिए। अर्को तेस्रो इम्पोर्टेन्ट कुरा चाहिँ पनि छ, त्यो के हो भन्दाखेरि नेपालको चाहिँ कमान्डर इन चिफ त्यहाँ गएको बेलामा त्यहाँको कमान्डर इन चिफलाई भेटेर ब्लकेडले आर्मीको फ्यामिलीलाई प्रतिकूल असर पर्यो, इन्डियामा काम गर्ने गोर्खालीहरूको पनि परिवारलाई पर्यो, यसको त नेगेटिभ असर पर्छ भन्दाखेरि तिमीहरू प्रो मधेसी हुन्छौ तर तिम्रो लागि रगत दिने त यी चाहिँ गोर्खाली हुन् नि, त्यसको फ्यामिलीलाई असर पर्छ, यो हटाउन लाउनु पर्यो भनेपछि मोदीले सुन्न बाध्य भयो नि। यसैले इन्डियाको भित्रका यस्ता मैत्रीपूर्ण निकायहरूको दबाब, अपोजिसनको दबाब, व्यापारीहरूको दबाब, बोर्डर एरियाको ट्रेड सुक्यो,
त्यहाँको आर्थिक गतिविधि सुक्दाखेरि पनि
त्यसैले गर्दाखेरि यो यसैले करेक्सनको प्रोसेसमा अर्को चरण हो यो भिजिट। मोदीको पनि रियलाइजेसन आएको, फेरि पुरानै सुरुमा आउँदाखेरि त हाई हाई नै गरेको थियो नि मोदीजीलाई, दोस्रो चाहिँ ब्लकेड भएपछि दुर्नाम बढ्यो। यसैले सुनाम र दुर्नाम दुवै मोदीजीको आफ्नो कामको कमाइ हो। यसैले अब दुर्नामलाई हटाएर सुनाम कमाउनुतर्फ एक स्टेप यसपालिको भिजिटले योगदान गर्यो।
भनेपछि अब अहिलेको यो जुन संविधान संशोधनको विषय र प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण र त्यसबाट निक्लेका उपलब्धिहरूलाई हेर्ने हो भने जसरी नाकाबन्दी हुँदा ताकाको नेपाल र भारतलाई हेर्ने दृष्टिकोण अलिकति परिवर्तन भएको जस्तो पनि देखिएको थियो। अहिलेको यो भ्रमणले चाहिँ त्यस बेलाको जुन खालको चाहिँ दूरी थियो त्यसलाई चाहिँ अलिकति घटाउन मद्दत गरेको हो।
त्यसमा गुडविल जेनेरेट गरेको छ। वास्तवमा यो गुडविल भिजिटै हो र चाहिँ अर्को ठुल्ठुलो कुरा हाँक्ने बेलै छैन, त्यो म्यान्डेट पनि प्राइम मिनिस्टरलाई छैन र उहाँ अब चौथोचोटि प्राइम मिनिस्टर भएर जानुभएको छ। पहिलेका फेलियरबाट अलि इनरिच करेक्सन गर्दै आफूलाई जान खोज्नु भएको छ, कुराहरू राख्न चाहनु भएको छ। र यो अहिले रिजनल प्रब्लम जुन शान्तिको आयो इन्डिया र चाइनाको, वास्तवमा न्युट्रल्ली स्ट्रिक्टली बसेर त्यो राम्रै गर्यो। र चाहिँ अब इन्डियाले चाइनासँग पनि पाकिस्तानसँग पनि उसको फ्रन्ट खुलिया छ। काश्मीरमा पनि 7% भोट खसेन, त आर्मी राखेर मात्र कति दिन चल्छ काश्मीरमा भने अब त्यसपछि फेरि त्यहाँ बिचबिचमा बोर्डरमा तनाव पनि बढाएको छ भन्दाखेरि दुईवटा फ्रन्ट गरम छ भने अब अनि के यो बङ्गलादेशसँग, श्रीलङ्कासँग, नेपालसँग अर्को फ्रन्ट खोल्दैन नि। यसैले इन्डियाको इन्ट्रेस्ट पनि नेपालसँग सम्बन्ध सामान्यकरण सुधार गर्नु नै छ र त्यस बारेमा दुवैको इन्ट्रेस्ट मिल्यो।
भनेपछि अब अन्तिम भनिदिनु होला, अहिलेसम्मको भारत भ्रमण जुन शेरबहादुर देउवाको जारी रहेको छ, यो भ्रमणबाट हामी नेपाललाई चाहिँ अहित भएको छैन, उपलब्धिमूलकै छ भन्न सकिन्छ?
धेरै कुरामा उपलब्धिमूलक छ। एउटा त अनावश्यक रूपले संशोधनको कुरा त्यहाँ उठायो भन्ने आलोचना छ।
त्यो बाहेक
दोस्रो कुरा चाहिँ नि कार्यान्वयन कसरी हुन्छ? यो बाँध त नेपाललाई डुबाउने बाँध त बनाउनु हुँदैन नि, कमसेकम चाहिँ त्यो चाहिँ 10 गजामा बनाएको त भड्काउनु पर्यो नि, त्यो चाहिँ अवैध हो। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि कि त भड्काउनु पर्यो बाँधहरू जसले नेपालमा डुबान गर्छ, कि त हामीले भन्ने बित्तिकै गेट खोल्ने, निकास खोल्ने, नेचुरल फ्लोलाई छेक्नु हुँदैन। त्यसमा समझदारी बन्यो भने त्यो दुवै देशको हितमा हुन्छ। र मधेसका जनता तिलाठीमा गएर भड्काइदिए बाँध, रातारात लाल पूर्जा आफूसँग पिलर साथै चाहिँ हुन्छ भन्दाखेरि मधेसका जनता फ्रन्टमा छ, नेपालको राष्ट्रियताका पहरेदार हुन्, पानी अन्यायका पहिलो चाहिँ पीडा भोग्ने हुन्। यसरी तिनीहरूको बारेमा मधेसका नेताले भोग्दैन भने यो चुनावमा यिनीहरूको झाँको झार्छ मधेसी जनताले यो भारतलाई सेवा गर्ने दलहरूलाई। यसरी राष्ट्रियतालाई बलियो हुने अवस्था आएको छ। त र इन्डियाले पनि रियलाइज गरिकन दुई देशको समान हित हेर्ने, ब्यालेन्स अफ इन्ट्रेस्ट चाहियो, ठुला र साना भन्ने कुरा इन्टरनेसनल उसमा हुँदैन। अर्को कुरा सार्कलाई नेपाल अध्यक्ष भएको नाताले चाँडै चाहिँ सम्पन्न गराउनु पर्यो र आतङ्कवादको समाधान क्षेत्रीय सहयोगबाटै हुन्छ। त्यसतर्फ विशेष पहल अलि उल्लेख त गरेको छ, सार्क र बिमस्टेककै महत्त्व छ भनेर महत्त्वलाई व्यवहारमा उतार्ने जिम्मेवारी पनि अलिकति अगाडि बढेको छ। यो विषयले
त्यो चाहिँ सन्तुलित रूपमा लाग्नु पर्यो। अब हामीसँग समय सकिएको छ, विचार राखिदिनुभयो, समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।